Guys, welcome back to my another vlog. New day, new vlog में फिर जा रही हूँ कसरी मेरे पति के घर में बैठने के लिए कुछ दिनों के लिए जा रहा हूँ। और मैं च्याउ लिएर जाँदैछु। अस्ति यहाँ च्याउ खेती छ होइन, म च्याउ किन्न जाने बेला चाहिँ भ्लग बनाउँछु भनेको थिएँ नि त। चाहिँ च्याउ लिएर जान्छु, च्याउ लिएर जान्छु। अनि फेरि कोरियामा ए हाम्रो नेपालमा हुन्छ है तेरिको कोरिया भन्नेहरू है, घरिघरि कोरियाको याद आइरहेछ, याद चाहिँ आइरहेछ, रमाइलो चाहिँ रमाइलो भइरहेछ मलाई यहीँ है। यस्तो मजा हुन्छ हेर्नु, धानबारी धानबारी मजाले हिँड्न पाइन्छ जता पायो त्यतै। अब यहाँ चाहिँ चट्ट लगाएर च्याउ अस्ति मैले किन्ने भनेको थिएँ, अनि आज ट्याक्क लिएर जानु पऱ्यो। अब घर गएर च्याउ पकाएर ढिँडो खानुपर्छ। अब चट्ट लगाएर आइको बारी छ, बाटो निर्माण भइरहेको छ, रमाइलो छ, शान्त सुन्दर, सफा नभए पनि स्वच्छ हावाका साथ जिउनु पाउनुको आनन्दै बेग्लै छ हाम्रो नेपालमा। I love Nepal. आउने भनेको गाई च्याउ खाने भनेको खोइ च्याउको टनेल सकेको रहेछ। ओ तल जानुपर्छ रे, अब हरायो। म जाँदैछु फुर्जुङ खोला चुइँ चुइँ हिँडेर। अब पानी माथि निलो कालो हिमाल, माछापुच्छ्रे हिमाल सर्लक्कै छोपिएको छ। अब चट्टा लगाएर यत्तिकै जान्छु, अनि त्यसपछि च्याउको साटो स्याउ बोकेर जान्छु। 10 वर्ष is not a joke होइन। अनि म कहाँ पुगेर होइन, 9-10 वर्ष घुमेर फेरि म कहाँ आइपुगेछु है, अचम्मै लाग्छ। म आफूलाई सपना जस्तो लाग्छ कि भन्छ नि गुरुहरूले होइन, जिन्दगी चाहिँ सपना जसरी जिउनुपर्छ अरे। अनि खै के पो भन्छ एउटा त्यस्तो जस्तो लाग्ने कि यस्तो ठाउँ एकदमै चेन्ज भएको छ होइन। अनि पुरा घरहरू पनि एकदमै चेन्ज भएको छ। तर 10 वर्ष अरूको देशमा बिताएर चट्ट लगाएर यहाँ आउँदाखेरि आफै अचम्मैमा के, कतिले मलाई चिन्दैन, कतिलाई मैले चिन्दैन है। अनि नौलो लाग्ने कि आफ्नै ठाउँ पनि होइन, अनि अचम्म पनि लाग्ने कि यत्रो वर्ष कहाँ कहाँ गएर है, फेरि 9 वर्षपछि यही ठाउँमा आइपुगेँ, ओ my God जस्तो लाग्ने कि। What a coincident कि फेरि बिहा पनि यही एरियामा हुनुपर्ने। आमै बाटो ठुलो बनाएर है कतिजनाको आँगन उडेछ, कतिले फेरि रिकभर गरेर गेट बनाइसक्नु भएको छ भने कतिजनाले चाहिँ गेट बनाउनु भएको छैन। त्यही भएर घर बनाउँदाखेरि चाहिँ यस्तो रोडको छेउमा घर बनाउने बेलामा चाहिँ अलि दिमाग लगाएर रोडभन्दा अलिकति होइन बाटोलाई छोडेर चाहिँ घर बनाउनुपर्छ, किनभने पछि यसरी डबल खर्च हुँदैन। कसको घर हो चिनौँ है आफू आफैले। यहाँ यो चाहिँ रूपेश भाइको घर जस्तो लाग्छ है मलाई। अब यो कसको घर हो, यो तलको पनि कसको घर हो, यो पनि कसको घर हो। आजभन्दा 9-10 वर्ष पहिला पनि अन्डै बोकेर हिँड्थ्यो, अहिलेसम्म पनि यो बज्यैले अन्डै बोकेर हिँड्छ कि। कति मेहनत होला, पैसा कहाँ थुपारेको होला। हेर्नुहोस् यहाँ, यो बज्यैले आजभन्दा कति वर्ष पहिला पनि यसरी नै अन्डा बोकेर हिँड्नुहुन्थ्यो क्या। ल अब यो घरमा राख्नु हुँदो रहेछ अन्डा। हेर्नु त बुढी मान्छेको मेहनत। राम राम। यहाँ हो तपाईँले अन्डा राख्ने आमा? तपाईँले अन्डा राख्ने यहाँ हो? ए बलियो क्या तपाईँ, डेन्जरै बलियो। म मान्छु म तपाईँलाई, सल्युट।
कसले हो नि बाखेको बलियो।
तपाईँले त पैसा त कहाँ कोचाएर राखेला अहिलेसम्म? है? कति रुपियाँ सिट दिनुहुन्छ र?
500।
हो, हाम्रो घरतिर नि यसो घुम्दै आउने बेलामा राखिदिनु हो कहिले कहिले।
हजुर।
उता हाम्रो घर चिन्नुहुन्छ?
त्यतिर आउनु
है ल ल राख्नुसँग राख्नु। आज राखेर अब भोलि बेच्नु जाने होला।
हजुर।
आज राखेर तपाईँ भोलि बेच्ने हिँड्ने हो?
भोलि बेच्नु, भोलि पछि आउनु।
ठुल्ठुलो ल्याउनु पर्छ अन्डा।
दोकानमा आउनुभएको छ?
अँ दोकानमा आएको। मेहनत तपाईँको गुड, भेरी भेरी गुड। आजभन्दा 9-10 वर्ष पहिला पनि मैले यो मेरो पनि पसल हुने बेलामा हामीले सँगसँगै गाडीमा सामान हाल्थ्यौँ कि होइन। अनि यति मेहनती छ कि यो बज्यै, यति मेहनती छ कि भनी साध्यै छैन गाइस। खोलाको गोपी दाई फेमस। यो गोपी दाईले बिस्कुट खाने खानु ल, हेरेको हेरेको ल। गोपी दाई बिस्कुट खाने हो? लाउनु खानु। हेरेको हेरेको माया लाग्दो गरेर। सो हे गाइस, आज चाहिँ म मेरो बुढाको घरमा पहिलोचोटि खाना पकाउँदैछु, निहुरो भुट्दैछु, मासु, कुखुराको मासु चट्ट लगाएर उसिनेको छ। अब त्यसलाई चट्ट लगाएर फेरि भुट्छु। अनि त्यसपछि मम्मीहरूको लागि खाना, मेरो खाना, मेरो हातको खाना आज कस्तो लाग्छ फर्स्ट डेमा, अनि तपाईँहरूलाई म एकछिनमा बताउनेछु है त। आज हाम्रो घरमा नाच पनि लाउँदैछ, तपाईँहरू पनि रमाइलो गर्नुपर्छ। म तपाईँहरूलाई रमाइलो गरेको देखाउँछु। फर्स्ट डे मेरो बुढाको घरमा म खाना पकाउँदैछु। यहाँ चाहिँ मासु उसिनिसकेँ मैले, यहाँ मैले निङ्ग्रो भुटेँ। मम्मी बाबा बाहिर बस्नुभएको छ। अब म मिठो मिठो पकाएर मम्मी बाबालाई खिलाउने हो आज फर्स्ट दिन मेरो बुढाको घरमा। कुखुराको मासुलाई चट्ट उसिनेको छु होइन। अब यसलाई फेरि परपर परपर भुटेर चाहिँ नि होइन, अनि हामीले चाहिँ यहाँ निउरो भुटेको छु, अर्ग्यानिक गाउँबाट ल्याइदिएको बहिनीले ल्याइदिएको निउरो। अनि यो निउरो भुटेर बाबा मम्मीलाई मेरो खानाको खाना कस्तो लाग्छ टेस्ट गराएर, अनि तपाईँहरूले पनि मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। अनि तपाईँहरूलाई नि यस्तै मिठो मिठो खाना मन लाग्यो भने हाम्रो घरमा आउनु होला है त गाइज। आज रमाइलो छ, रमाइलो नाचगानको भिडियो पनि आउनेछ, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला भन्छु है त। गाइज, लोकल कुखुराको मासुमा चाहिँ लोकल यो चटनी बनाएर हाल्नुपर्ने हुन्छ। अनि चाहिँ यो चाहिँ पहिला पहिला मैले गाउँतिर पिसेको याद आयो मलाई चाहिँ यो होइन, चट्टा लाएर अब यसरी पिसेर होइन कुखुराको मासुमा, लोकल कुखुराको मासुमा चुइँ पारेर खाँदाखेरि चाहिँ मिठो हुन्छ साथीहरू। अब यहाँ चाहिँ पकाउँदैछु, तेल हाल्नु पर्यो यहाँ अलिकति। I love कालो कराई। यस्तो गरेर अब यसलाई भुटेर यसरी राखेको छ उसिनेर, टक्क लगाएर अब यहाँ फ्राई गर्नुपर्छ। लसुन पनि छिल्नुपर्छ। तर मलाई हल्का फुल्का पेट दुखिरहेको छ गाइस। उहाँ बाबुराले माइक किन्ने भनेर यति महँगो माइक किनेर पठाएको थियो। मैले चाहिँ यहाँ फेरि माइक जोडेर बोल्दै भिडियो बनाउनु यहाँ मेसो मेलो केही नपाएको कारणले गर्दाखेरि मैले चाहिँ माइक युज गरिरहेको छैन, यतिकै बोलेर भिडियो बनाइरहेको छु अब होइन। तर पनि हजुरहरूले मेरो आवाज चाहिँ सुन्नुभएको छ होला होइन भन्ने पूर्ण आशाका साथ म फेरि मसला कुट्दैछु है त गाइज। मलाई चाहिँ यस्तो मसला कुटेको चाहिँ कस्तो मजा लाग्छ है। ट्रेडिसनल डिस बन्दैछ हाम्रो घर है आज यस्तो तरिकाले। 9 वर्षपछि मसला कुटे गाइज, कस्तो रमाइलो लागेको। हाम्रो उता घरमा चाहिँ बुहारीले पिस्छ, अब म चाहिँ अब यो घरमा बुहारी भएपछि मैले पिस्छु होइन त। खाना साना पकाउन चाहिँ मजा लाग्छ मलाई चाहिँ। नभन बाबु तल तल होइन। हल्का चटपट खाएको चाहिँ कस्तो पेट दुखेको जस्तो भएको छ है। आमाको उसोमा गएर चटपट खाएर आएको, फेरि चटपट खाएर हो कि स्कुटरमा चढेर हो थाहा भएन, दुखेछ अलिअलि। बाबा मम्मीको रियाक्सन लिनुपर्छ गाइस अहिले। खाना कस्तो भयो? पहिलोचोटि बुहारीले बनाएको खाना सासू ससुराले चाख्दै, सासू ससुरा हजुरआमाले। ओके भयो मसला। त्यही हाम्रो सागबारी, हाम्रो सागबारी यहाँ टमाटर पनि फल्छ। अब हामीलाई यहाँ गाजरको बुट्टा कति ठुल्ठुलो भएको छ। अब हामी हाम्रो आलुबारी जान्छौँ। आलुबारीमा अब आलु हेर्नलाई। हो, यो गहुँ हो कि जौँ हो मम्मी यो?
अरू हो, अरू उयो मुसुरी, मुसुरी पनि छरिदिएको मैले त, हुन्छ कि हुन्न भनेको हुन्छ रहेछ।
ए उही मुसुरी दाल, केराउ पनि रहेछ है।
केराउ पनि अलिअलि छ।
आलु ल, तपाईँहरूलाई आलु चाहियो भने हाम्रो मम्मीले यहाँ धेरै फलाउनु भएको छ। मान्छे पनि बनाएर राख्नु भएको छ त्यहाँ, ऊ नक्कली मान्छे। हाम्रो पैसा बिनाको के अरे त्यो कुर्ने मान्छे हो उहाँ चाहिँ, स्वेटर स्वेटर लगाएर।
आउनु मान्छे गर्दैन यसलाई त, लाजो त आइगएको भन्छ, सबै उकालिदिन्छ। मल्नु अनि छर्नु भने अनि माटो गोबर यहीँ मिलायो, अनि मुसुरी पनि यहीँ लगायो। बेसरी मलेको त यता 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 गएर हेर्नु।
यो मम्मी कुटुल कोसो थाहा तपाईँलाई? कुटुल कोसाको बुट्टा जस्तो हुँदो रहेछ है।
कुटिलो कसो यी यो चाहिँ कुटुल कसो आएको रहेछ, त्यो कुटुलो भनेर अर्को के
ए त्यो त नि कुटुल कोसा। ए फल्ला जस्तो छ हेर्दाखेरि त।
फल्छ नि, यी फुल फुल्दैछ।
त्यही त नि।
अन्त मुसुरी पनि पाउँछ अलिअलि छ अन्त।
यो औवा जुवा कोरु गहुँ।
करू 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 भन्ने गाउँ भन्ने अर्को हुन्छ।
ए
यस्तै लागेछ भने कसरी पनि सबै लगाइदिएछु।
ए करू।
अब हुम्दाले मल हालेर होरी मुसुरीको दाल धेरै चाहिन्छ क्या, हाम्रो दालै धेरै चाहिन्छ।
त्यो रेड रातो रातो।
रातो रातो हुन्छ।
ओ मम्मीसँग यहाँ भात फेरि सिटी बजेको चारचोटि। अब हामीले चाहिँ चट्ट लगाएर यहाँ निङ्रो पकायो, भात पकायो, अनि यहाँ मासु पकायो। अनि बाबा चाहिँ हाम्रो फेरि कट्टर भेजिटेरियन हो। अनि बाबाको लागि चाहिँ बिहानको तरकारी र दाल छ। अनि चट्ट लगाएर अब हामी बनाएर खाएपछि डिस्को जान्छु डिस्को ला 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 भन्दै नाच्ने रे। अनि यो चाहिँ हाम्रो सिटिङ रुम हो गाइस। अनि अस्ति पनि देखाएको थियो अस्तिको भिडियोमा नि होइन, म यस्तो बारी हेर्न गएको होइन, मेरो बुढाको बिघा बिघा जमिन रहेछ उता, हेर्दा हेर्दा उतै भिलाएँ म। अनि यता चाहिँ बाबाको भगवान् हुनुहुन्छ। बाबा चाहिँ एकदमै बुद्ध भगवान्मा चाहिँ एकदमै विश्वास गर्नुहुन्छ। अनि माछा मासु के पनि खानुहुन्न। बज्यै यहाँ बाहिर बसिराख्नु भएको छ हाम्रो बज्यै। बज्यै भोक लाग्यो? भोक लाग्यो भने भन्नु है। पाक्यो, अब खाने एकछिनपछि। बारी हेर्न गएको त भात पाकेछ हाम्रो यहाँभित्र।
यहाँ चाहिँ पिँढी यति अग्लो छ तर।
भैँसी दुहेको पनि छैन।
भैँसी दुनी अब भैँसी दुनी बजै भैँसी दुनी भन्नुहुन्छ फेरि। भैँसी छैन नि हाम्रो।
त्यो बाँधेको के त हो?
त्यो बाँधेको जस्तो देख्नुभयो होइन?
गोठभित्र गयो।
हो।
ठुलो भइसक्यो।
मैले दुध ल्याएको छु अब खाने बजे।
दुध त्यही भैँसीबाट।
तपाईँलाई के मनपर्छ बजे एकदम खानेकुरा? के खाम खाम भएको छ भन्नु त, म भोलि ल्याउँछु। बजे नाति भोलि यहाँ बसेर पार्टी खानुपर्छ। मम्मी बाबा हस्पिटल बजार जानुहुन्छ, बिरामी छ मम्मी। हामी दुईजना।
भोलि होइन, पर्सि।
भोलि भोलि।
भोलि हो।
भोलि हो के?
भोलि त के अरे, के अरे हुन्न, के अरे।
अनि भोलि हामी फुपूको घरमा पनि जाने है बजे। म पनि जाने फुपूको घरमा तपाईँसँग।
कुन फुपूको घर?
उहाँ माथि फुपूको घर।
ए, त्यहाँ अहिले भर्खर गएर आउँछ।
भोलि जाने, अब रात पऱ्यो, आज भात खाने, नाच्ने आज। अनि भोलि फुपूको घरमा गएर मिठो मिठो खाएर आउने हामी दुईजना है।
खाने होला।
सो गाइस, अब हामी चट्ट लगाएर होइन बजे भात खान लाग्छौँ है। बजे पिसाब फेरेर आएको। अब यहाँ भर्याङ उक्लिनु चाहिँ बजे, हाम्रो बजे यस्तो बलियो भन्नुभएको छ कि चट्ट लगाएर याहु याहु अब चट्ट लगाएर।
चप्पल।
भोलि म गाउँबाट राम्रो लौरी बनाएर पठाइदियो भन्छु। अनि यसरी टक्क लगाएर भोलि आफै हिँड्न सक्छ अग्लो लौरीमा है। बस्नु।
ल, भयो।
बस्नु ल भयो। अब क्याम क्याम भात खाने हामी हो चाहिँ नातिनीले पकाएको भात भन्नु है बजे। म बस्छु, म लिएर आउँछु है बजे मेरो भात है।
ल, ल।
ल। चट्ट लगाएर म खानुपर्छ, छोरी हालिदिनु। भयो भयो।
यति भयो।
तपाईँ नि खानु है मम्मी, म बाहिर बसेर खान्छु ल। एकछिन।
यो खाने कि नखाने?
के र मम्मी?
आलु र यो।
ए आलु हालिदिनु नि त थोरै। भात त धेरै हुने कि क्या मलाई?
हुन्न होला, त्यति त खानु पऱ्यो नि।
दुइटा मान्छेले खानुपर्छ। तपाईँ नि खानु है।
म पकाएर खान्छु।
बाबा मिठो मानेर खानु है। तपाईँ त भेजिटेबल खाने, मैले त निहुरो मात्रै तपाईँले पकाएको त। हामी दुईटा मासु पकाएँ।
कता मिठो गरेर पकाएको।
आउनु मम्मी तपाईँ पनि, हामी एक गफ गर्दै खानुपर्छ उज्यालोमा। बजै मेरो भात त कति धेरै, दुईटा मान्छेले खानु पऱ्यो नि। ए।
ए भात आयो।
यो भात चकटीमा म बसेँ है। तपाईँ राम्रो, तपाईँ बाक्लो चकटीमा बस्नुभएको छ। मिठो भएन भने निङ्ग्रो गाउँबाट ल्याएको।
कसले दियो?
छ्यामाको छोरीले ल्याएको। मिठो। पहिला पहिला बजै पनि निङ्ग्रो टिप्न गयो होला है?
फोहोर जानु गयो नि म त।
हो।
निङ्ग्रो गयो
बजै काँक्रा खाने अलि ल्याइदिउँ? कमला छ है।
काँक्रा म दाँत हुन्न।
दाँत होइन?
दाँत सबै झरिसक्यो।
पानी ल्याउँछु बजै।
ऊ त्यहाँ।
अर्को गिलासमा ल्याउँछु म। मम्मी, तपाईँ पनि खानुभयो? खानु है। म त्यहाँ बजीसँग अलिअलि गफ गरेँ। बाहिर जाने हामी होइन? जा। पानी ल्याउँछु भनेको। बता बाबा दुध दही पनि छ बाबा खानु भातसँग। बहिनी भने खानुहुन्छ? ल हुन्छ। बिस्तारै खानु है। हामी त बाहिर बसेर खानु लाग्यो। तपाईँ मोडामा बस्नु मम्मी है, चिसो लाग्छ। भनेर खानु। तपाईँहरूले दाल मिठो बनाएको रहेछ। तपाईँ निङ्ग्रो खानु भएन? ए कस्तो मिठो भएछ खानु। मैले निङ्ग्रो हाल्न बिर्सिनु भएछ। सुरु हुन लाग्यो साथीहरू नाचगान।
यहाँ बस्नु हामी त।
बाहिर होइन, भित्र।
भित्र हामी नानी।
को आइसक्यो। बजैलाई रमाइलो लागेर बजै धरी आज सुत्नु भएको छैन हाम्रो बजै। बजै हामी नाच्ने है।
बाहिर त के बस्ने त हौ?
Little nervous, little little happy. नाचगान पनि सुरु भयो हाम्रो होइन, तर मैले सबैमा यो गीत चाहिँ म्युट गरिदिएको छु किनभने कपिराइट क्लेम आउँछ अनि यो युट्युबबाट चाहिँ यो उस्तै भयो भने भिडियो पनि हटाइदिन्छ नि त। त्यही भएर मेमोरीको लागि भए पनि मैले भिडियो चाहिँ अपलोड गर्ने भनेर सबै क्लिपहरू लिएको थिएँ, तर गीत बज्न नमिल्ने भएको कारणले गर्दाखेरि मैले गीत चाहिँ सबै म्युट गरेको छु अनि ब्याकग्राउन्ड म्युजिक हल्का हालिदिएको छु। सबैजनाले बुझिदिनु होला। धन्यवाद।
सबैजना आउनुभयो, सबैजनाले रमाइलोसँग नाच्नुभयो। हामीलाई पनि धेरै रमाइलो लाग्यो। यसपालि चाहिँ अलिकति होइन सिचुएसन त्यस्तै भयो। अब अर्कोचोटि अनिल आउने बेलामा चाहिँ हामी अझै भव्य रमाइलो गर्नेछौँ पक्कै पनि। सबैजना आइदिनु भएकोमा सबैजनालाई हृदयदेखि धेरै धेरै धन्यवाद। सबैजनालाई हिजो मैले भन्न सकेन होला, कतिजना छिटो जानुभयो, कतिजना ढिलो भयो है, म पनि त्यस्तै भयो। अनि सबैजनालाई चाहिँ हृदयदेखि नै धेरै धेरै धन्यवाद। अब हाम्रो कोरियन मिठाई बाँड्ने प्रोग्राम सुरु भयो। मम्मीले मिठाई बाँड्न लाउनु भयो लगेर। रमाइलो भइरहेछ। जानुभयो। अब म एक ताप्के चिया पकाउँदैछु फेरि। ताली, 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 ताली।
हाम्रो बुहारी आज घरमा आउनुभएको कारणले उहाँले थोरै मात्रै स्वागत गर्नुभएको छ हाम्रो शान्ति बुद्ध आमा समूहलाई। र अनिल आएपछि, हाम्रो अनिल बाबु आएपछि तपाईँलाई एकदम भव्य तरिकाले चाहिँ स्वागत गर्नेछु भन्ने उहाँले के अरे मनसाय राख्नुभएको छ। आज तपाईँहरूलाई चाहिँ थोरै मात्रै शान्ति बुद्ध आमा समूहलाई हाम्रो अनिल डिमडुङ र हाम्रो के अरे श्याम डिमडुङ अनि सुमिता डिमडुङको तर्फबाट, हाम्रो उहाँ बुहारीको तर्फबाट तपाईँहरू थोरै मात्रै स्वागत गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद र बुद्ध भगवान्ले क्षमा गरोस्, उहाँलाई धेरै धेरै के अरे मनसाय बुझोस् भन्ने तरिकाले हामी आज थोरै मात्रै नाचगान गरेको छु। र पछि हामी अनिल बाबु आएपछि हामी एकदम भव्य तरिकाले नाच्नेछौँ। उहाँले पनि भव्य तरिकाले हामीलाई शान्ति बुद्ध आमा समूहलाई स्वागत गर्नेछ भन्दै र म तपाईँहरूलाई के भन्न चाहन्छु भने यसरी नै आज जसरी नै आगामी दिनहरू पनि यसरी भव्य तरिकाले चाहिँ यसरी जमघट भेट भइदिनु हुन म धेरै आनन्द गर्दछु, तपाईँहरूलाई धेरै आनन्द गर्दछु। र आज हाम्रो यो धेरै थोरै भए पनि हामीलाई चाहिँ स्वागत गर्नुभएको छ उहाँले। तपाईँहरूले चाहिँ यो हाम्रो शान्ति बुद्ध आमा समूहको चाहिँ के अरे प्रतिनिधिले चाहिँ हाम्रो यो दक्षिणा प्रतिज्ञा गरिदिनु हुन म धेरै धेरै आनन्द गर्दछु। हस्, धन्यवाद सबैलाई।
भेट।